राजधानी ढाकामा विद्यार्थीहरूको उग्र आन्दोलन चलिरहँदा एउटा भिडियो खुबै भाइरल भयो। आधुनिक बंगलादेशको योजनाकार शेख मुजिबुर रहमानको बडेमानको शालिगलाई विद्यार्थीले तोड्दै गरेको दृश्य थियो त्यो। सन् 1946मा आधुनिक बंगलादेशको निर्माण गरिरहँदा सायदै कसैले सोचेका थिए होलान् एक दिन बंगलादेश निर्माणका अग्रजको शालिग तोडिन्छ भनेर। रहमानका शालिग तोडफोड र चित्र फ्याँक्दा भने उनको विरासतलाई व्यवस्थित रूपमा मेटाउन लागेको टिप्पणी भएका छन्। त्यसमाथि मुजिबको विरासत अघि बढाउँदै 15 वर्षदेखि सत्तासीन उनकी छोरी एवं दक्षिण एसियाकी आइरन लेडीको रूपमा चिनिने शेख हसिना सत्ताबाट बहिर्गमनमा परेकी छन्, त्यो पनि विद्यार्थी आन्दोलनकै दबावबाट। उनी गत सोमबार राजीनामा दिन बाध्य भइन् र शरण खोज्न छिमेकी देश भारत पुगिन्। भारतमा नरेन्द्र मोदीको सरकार सन् 2014मा बनेदेखि हसिनालाई समर्थन गर्दै आएको थियो। त्यसैको निरन्तरता जनवरीमा भएको आम निर्वाचनमा समेत देखियो। बंगलादेशको सबै विपक्षी दलले बहिष्कार गरेको चुनावमा जितेकी हसिनाको लागि पहिलो बधाई नै मोदी सरकारले दिएको थियो। खास गरी हसिना सत्तामा रहँदा बंगलादेशमा आर्थिक विकास र उन्नति भएको चर्चा चलेको थियो र सन् 2026मा बंगलादेश अति कम विकसित देशबाट औपचारिक रूपमा विकासशील मुलुक बन्दै थियो। सन् 2020मा आर्थिक संकटमा फसेको श्रीलंकालाई 200 मिलियन अमेरिकी डलर ऋण सहायता दिँदा चौतर्फी तारिफ बटुलेको थियो। खास गरी चीन र भारतबाट आर्थिक कूटनीतिलाई राम्रो प्रयोग गरी देशको कायापलट गरेको भन्दै हसिनाको कूटनीतिको सराहना हुने गर्थ्यो। तर सरकारी जागिरमा पाकिस्तानबाट छुटिँदा आन्दोलनमा सहयोग गर्ने परिवारका लागि आरक्षण छुट्याएको भन्ने विवादबाट सुरु भएको आन्दोलनले 440 भन्दा बढीको ज्यान लियो। हसिनाले सत्ता गुमाइन् र साख पनि। हसिनाले छोडेको 2 दिनमै त्यहाँ राष्ट्रपतिले नोबेल पुरस्कारबाट सम्मानित 84 वर्षीय मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन गरेका हुन्। बंगलादेशमा भइरहेको सत्ता परिवर्तनलाई भू राजनीतिको कोणबाट समेत हेरिएको छ। त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्र विभागका प्राध्यापक डाक्टर पुष्पराज अधिकारी भन्छन्,
रूपमा जे देखिएको छ सारमा त्यो नहुन सक्छ, किनभने गएको 10-15 वर्षदेखि चाहिँ नि बंगलादेश आर्थिक रूपमा निकै उन्नतिको चरणमा छ भनेर भनियो, पश्चिमा सञ्चार माध्यमहरूले भने। भारतसँग पनि बंगलादेशको असाध्यै राम्रो सम्बन्ध थियो, त्यसकारणले भारतले पनि बंगलादेशलाई प्रमोट गर्यो। तर यतिखेर आएर कहीँ न कहीँ बंगलादेश र पश्चिममा खास गरेर अमेरिकासँगको सम्बन्धमा केही अलिकति तितोपन आएको फलस्वरूप यो आएको हो।
बंगलादेशको पत्रिका the daily स्टारका अनुसार केही महिना अघि 14 गठबन्धन दललाई सम्बोधन गर्दै हसिनाले बंगलादेशको चितगाङ पहाडी क्षेत्र र म्यानमारको सिमानामा रहेको एक भागमा क्रिस्चियन राज्य बनाउन षड्यन्त्र भइरहेको बताएकी थिइन्। सो क्षेत्रमा पूर्वी टिमुर जस्तै क्रिस्चियन मुलुक बनाउन प्रस्ताव आएको उनको भनाइ थियो र यसको उदाहरण अमेरिकाले भिसा रद्द गर्नु र बेलायत भिसा दिन अनिच्छुक रहनुले आशंका गर्न पर्याप्त स्थान भएको प्राध्यापक डाक्टर अधिकारी भन्छन्।
पश्चिमा मुलुकहरूले उनीहरू म्यानमारको केही तटीय भूभाग र बंगलादेशको केही तटीय भूभागहरू मिलाएर क्रिस्चियन एउटा राष्ट्रको निर्माण गर्न चाहन्थे, हामीले मानेनौँ भनेर जुन प्रधानमन्त्रीले बाहिर एक्सपोज गर्नुभयो त्यसको फल अहिले पाउनुभयो। यसको प्रमाण कसरी देखिन्छ भन्नुहुन्छ भने बंगलादेशको प्रधानमन्त्रीसँग अमेरिकाको पर्मानेन्ट भिसा छ। अमेरिका सबैभन्दा पहिलो राष्ट्र थियो जसले बंगलादेशको प्रधानमन्त्रीलाई दिएको भिसा रद्द गरिदियो। अर्को राष्ट्र थियो बेलायत। बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने बंगलादेशको प्रधानमन्त्रीको छोरा लन्डनकै निवासी हुन्।
बंगलादेशमा शक्ति राष्ट्र र छिमेकी मुलुकको प्रभावका रहस्य समयक्रममा खुल्न सक्छ, तर देखिएको वास्तविकता के हो भने हसिनाले बंगलादेशमा प्रजातन्त्र नभई निरङ्कुश शासन चलाइरहेकी थिइन्। हसिनाले विकास गरे पनि जनता निरङ्कुश शासनबाट दिक्क भइसकेका थिए। त्यसैले रोजगारीलाई मुख्य मुद्दा बनाई त्यो आन्दोलनको नेतृत्व जेनजीले गरेका थिए। सन् 1995 देखि सन् 2010 सम्म जन्मेकालाई जेनजी भनिन्छ। हसिनाको विरोधमा उर्लिएका अधिकांश करिब 20-21 वर्षका विद्यार्थीले त्यहाँ स्वतन्त्रताको सुनिश्चितता र भ्रष्टाचारबाट मुक्ति खोजिरहेको बताएका छन्। नयाँ पुस्ता यो क्रान्तिले यी सबै विषयको सम्बोधन गर्नेमा आशावादी छन्। तर यो संकट आउनुको पछाडि शासकीय चिन्तनमा नै समस्या भएको बताउँछन् Centre for Nepal and Asia स्टडिजका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र कार्की।
जुन हिजो थिए शासक, त्यही राजाकै शैलीमा आफूलाई शासन गर्ने कि पोलिटिक्सको आधारमा अहिले जुन निर्माण नयाँ भएको छ एउटा दार्शनिक पक्ष, त्यो पोलिटिक्समा चाहिँ सबै समान हो, सबैले सबैको कुरा सुन्नुपर्छ, मेजोरिटी भनेको टेम्पोररी कुरा मात्रै हो। त्यो अवस्थालाई चाहिँ हामीले ग्रहण गर्न नसकेको हो कि जस्तो मलाई लाग्छ, जुन किसिमबाट त्यो बङ्गलादेशको सङ्कट आयो।
बंगलादेशमा आर्थिक मात्र होइन अरू पनि थुप्रै चुनौतीहरू छन्। हसिनाको सत्तामा 15 वर्ष बितिसकेपछि धेरै चोटहरू निको हुन बाँकी छ। बंगलादेशमा धेरैको जीवनस्तरमा सुधार ल्याउने आर्थिक सुधारको श्रेय उनको सरकारलाई दिइन्छ, तर उनीमाथि मानव अधिकारको गम्भीर उल्लङ्घनको आरोप पनि लगाइएको थियो, जसमा धेरै न्यायिक हत्या र जबरजस्ती बेपत्ता गराएका मुद्दाहरू समेत सामेल छन्। अब झन चुनावको घोषणापछि हसिना स्वदेश फर्किने विषय उठिरहँदा बंगलादेश अझै केही समय आन्तरिक राजनीतिक दाउपेच र भू राजनीतिको खिचातानीमा फस्ने देखिन्छ। यसले बंगलादेशलाई असर त पर्छ नै, त्यसले समग्र दक्षिण एसियालाई प्रभावित।